So welcome to my vlog. Every day has a story. र सेम स्पट, फेरि पनि युजुअल स्पट। आज चाहिँ यहाँ आएको छु बात मार्नको लागि। त्यस्तो घाम छैन, मौसम राम्रो छ, शीतल छ। र एक दुईवटा जग्गाहरू आज घुम्ने जाने निर्णय मैले गरेको छु। र बिहानी पख गौरीपुरको जुन चाहिँ एउटा मैले खिच्नु पाएँ, हिजो मैले हालेको थिएँ, त्यो तपाईँहरूले हेर्नुभयो, धन्यवाद छ यसको निम्ति। र प्रायः म मानिसहरूलाई भेट्दाखेरि उहाँहरूको केही न केही क्वेसन रहिरहन्छ, अनि त्यो क्वेसनको एन्सर गर्नु चाहिँ मलाई धेरै मजा लाग्छ। अनि एउटा मेरो ट्यागलाइन छ, त्यो ट्यागलाइन दिएर फुर्के भएको चाहिँ होइन, तर म प्रायः के भन्ने कोसिस गर्छु भन्दा चाहिँ "Ask me the difficult question" भनेर कि। अनि मानिसहरूले प्रायः जस्तो क्वेसनहरू गर्छ र उहाँहरूको क्वेसनहरूको म एन्सरहरू दिन्छु। अनि एउटै प्रश्न उहाँहरूले घरिघरि गर्नुहुन्छ, अनि तपाईँलाई यो सब कुरोहरू चाहिँ कसरी याद भयो, कसरी दिमागमा राख्नुहुन्छ, के चाहिँ हो, कसरी पढ्नुहुन्छ कि कहाँबाट निकाल्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर मलाई सोध्छ। र म भन्छु, होइन, मलाई ट्रेनिङै त्यस्तो पाराले पाएको, अनि मेरो एउटा इच्छा पनि थियो र सानैदेखिको म एउटा यस्तो कुरोमा चासो राखिराख्ने मान्छे। अनि यसरी प्रश्न उत्तर गर्नु, कतिवटा कुरो खोजेर भन्नु, बताउनु मेरो पहिल्यैदेखि प्र्याक्टिस थियो। साथमा पछाडि गएर मैले राम्रो गुरु पनि भेटेँ, अनि मैले धेरै कुरा सिकेँ र त्यहाँबाट चाहिँ मैले यसरी यो कुरालाई अगाडि बढाउन सुरु गरेँ। र भन्दै गर्दाखेरि यो एउटा मेमोरीको खेला पनि हो। साउथ इन्डियामा प्रायः जस्तो म यसरी एउटा मेरो कुरो चाहिँ के छ भनेर चाहिँ अब त्यो एउटा सानोतिनो खासियतै होला, जातपातलाई पढ्ने के मेरो एकदमै मेरो इन्ट्रेस्टै त्यो हो। अनि यसरी जातपातलाई पढ्दाखेरि लिएर चाहिँ मैले धेरै जातहरूको बिहेभियरहरूलाई विशेष गरी पढेर म कतिवटा कुरोहरू यसरी भन्ने गर्छु। र साउथ इन्डियामा मैले देखेको कुरो चाहिँ के छ भनेर म धेरै वर्ष बसेँ साउथ इन्डियामा, र त्यहाँ चाहिँ मानिसहरूको मेमोरी चाहिँ एकदमै राम्रो छ कि। तपाईँ अब आन्ध्र प्रदेश जानुहोस्, तेलङ्गाना, कर्नाटका, केरला, तमिलनाडु, त्यहाँको मानिसहरूको चाहिँ मेमोरी राम्रो छ। यो नेचरले नै उनीहरूलाई एउटा दिएको ब्लेसिङै हो। र त्यही मेमोरी राम्रो भएको कारणले होला उनीहरू चेसमा पनि राम्रो हुन्छ, कम्प्युटरमा राम्रो हुन्छ, म्याथ्समा राम्रो हुन्छ, साइन्समा राम्रो हुन्छ, हरेक कुरोमा उहाँहरू मेमोरी कुराहरूमा चाहिँ अलिक च्याम्पियनै हुन्छ है। नर्थमा पनि राम्रो छ, तर साउथको अझै मिठो छ त्यहाँनिर। र त्यहाँ एउटा ट्रेनिङ हुन्छ, त्यो चाहिँ मेमोरी ट्रेनिङ त्यहाँनिर गराउँछ। र मेमोरी ट्रेनिङ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ तपाईँले कसरी आफ्नो मेमोरीलाई ट्रेन गर्नुहुन्छ, अनि मेमोरी चाहिँ एउटा स्टोर रुम जस्तो हो र त्यहाँनिर इन्फर्मेसनहरूलाई कसरी तपाईँले स्टोर गर्नुहुन्छ, त्यो टेक्निकहरू सिकाउँछ त्यहाँनिर। अब म्याथ्सहरूको भयो, यो मेमोरीहरूको भयो, त्यो एकदमै राम्रो छ। कुनै समयमा तपाईँहरू साउथ इन्डिया जानुभयो या अहिले नर्थ इन्डियामा पनि छ होला मेमोरीको ट्रेनिङ है, प्र्याक्टिस, र त्यो गर्नुभयो भने राम्रो हुन्छ। र अघि कुरा मैले गर्दै गर्दाखेरि लिएर मिठो मिठो कुरा चाहिँ तपाईँले ल्याउनुहुन्छ र यो कुरा चाहिँ तपाईँले बेलुका पढ्नुहुन्छ र बिहान भन्नुहुन्छ भन्ने कुरोहरू गर्नुहुन्छ क्या। अन्त म भन्छु, होइन, बेलुका पढेर बिहान त भन्ने सधैँ त्यसो हुँदैन। त्यो पहिल्यै पढेको हुनु पऱ्यो र त्यो कतिवटा कुरोको किवर्ड्स साथसाथमा त्यसको जिस्ट क्या, त्यो चाहिँ याद हुनु पऱ्यो। र त्यहाँबाट चाहिँ स्टोरीहरू सुरु हुन्छ, त्यहाँबाट चाहिँ प्रश्न उत्तरहरू सुरु हुन्छ। म यही प्रायः के भन्नु चाहन्छु र के भनिरहन्छु म भन्दा लिएर चाहिँ, यदि तपाईँलाई एन्सर थाहा छ भने चाहिँ प्रश्न गर्नुहोस् अरे क्या। पहिला एन्सर चाहिँ तपाईँलाई थाहा हुनुपर्छ, then you can ask questions. त्यो चाहिँ इम्पोर्टेन्ट छ यसको एउटा प्याटर्न। अन्त यो सुन्दाखेरि अलिकति अर्कै लाग्छ, तर यो इम्पोर्टेन्ट छ। अनि अरू कुरोमा म भन्नुपर्दाखेरि धेरै वर्ष मैले किताबहरू पढेँ, मैले राम्रो लाग्यो। एकपल्ट मलाई एउटा बानी थियो, बानीमा कम्ती गर्ने 7-8 घन्टा चाहिँ मैले दिनमा पढ्थेँ, वर्षौँ, धेरै वर्ष। अन्त मेरो समय नै त्यसरी अब गुज्रियो। अब समय नै अब त्यसरी गर्दाखेरि जे पायो त्यही पढ्यो, अब कोही बेला लाइनको किताबहरू पढ्यो, यो गऱ्यो, त्यो गऱ्यो, त्यो किताबहरू ल्याएर यसो डिस्कसहरू गऱ्यो है। अन्त त्यस्तो लाग्छ। अनि बेङ्गलोरमा धेरै मान्छेसँग म डिस्कस गर्थेँ, गएर उनीहरूसित बातचितहरू गर्थेँ। अब सिनियर सिटिजनहरू भयो या कुनै अब अवकाशप्राप्त मान्छेहरू या अब म्यानेजर्सहरू भयो। अन्त यसरी बातहरू मार्दाखेरि उनीहरू कतिवटा कुरोमा चाहिँ छक्कै पर्थ्यो कि, छक्कै पर्थ्यो। अन्त यो भन्नुपर्दाखेरि केही संस्थाहरूले चाहिँ त्यहाँनिर मेरो बाजा चाहिँ बजाएको होइन, उनीहरूको कुरा ल्याएको नि। यो अब मेमोरी मात्रै होइन, यो कतिवटा कुरो ल्याउनुहुन्छ र भन्नुहुन्छ भन्ने कुरामा चाहिँ कुरा गर्दाखेरि धेरै समय कुरा गऱ्यो उहाँहरूसित र 8-9 महिना, 10 महिना, वर्ष दिन उहाँहरूसित बसेर अब विकेन्ड्सहरूमा लामो बस्दाखेरि, बात मार्दाखेरि अन्त त्यो संस्थाहरूले चाहिँ त्यहाँ भन्थ्यो, "तपाईँ नेपाली जगतको तारा हो" भन्थ्यो मलाई क्या। अन्त मैले यो भन्नु खोजेको होइन, तर उनीहरूले यसरी भन्थ्यो क्या। अन्त मैले भन्थेँ, तारा म होइन, तारा तपाईँ सबैजना हुनुहुन्छ, तपाईँ सबैजना हाम्रो जगतको तारा हुनुहुन्छ र त्यो प्रकारले आफ्नो एउटा खासियत छ, त्यो प्रकारले हामीले अपरेट हामी गर्छौँ। नेपाली जगतको तारा भन्दाखेरि अब त्यो संस्थाहरूले भनेको कुरा हो, यसमा तारै हो भन्ने कुरो चाहिँ होइन है। अनि यसमा चाहिँ के चाहिन्छ भनेर चाहिँ प्र्याक्टिस चाहिन्छ कतिवटा कुरोलाई अब एन्सर गर्नुलाई। अनि कम्पनीहरूतिर पनि धेरैजनाले प्रश्नहरू लिएर आउँथ्यो क्या। अन्त प्रश्न छ भने पल, पल कहाँ छ पल भन्थे। अन्त कोही बेला तामिल, कोही बेला तेलुगु, उहाँहरूको जति जातहरू छ उनीहरू आएर उनीहरूले सोध्थ्यो। अन्त कतिवटा कुरोहरू अब म पनि जान्दिनँ थिएँ है, तर प्रायः उनीहरूको क्वेसन लिएर आउँदा चाहिँ म सेटिस्फाई हुने गरी एन्सर चाहिँ दिन्थेँ मैले, जेको पनि प्रायः जस्तो। त्यो गर्दाखेरि चाहिँ अलिकति उनीहरूमा इम्प्रेसन पनि जम्मेछ, मलाई राम्रो पनि लाग्यो। यो एउटा गर्दा मलाई प्र्याक्टिस पनि भयो, किनभने सबै कुरो के हुन्छ भने पढेर मात्र हुँदैन, यसलाई प्र्याक्टिसमा पनि ल्याउनुपर्छ। यसरी बोल्नु पर्यो, कडा क्वेसन आउनु पर्यो, नजान्नु पर्यो होइन, आफूलाई साह्रो पनि पर्नु पर्यो, सजिलो पनि पर्नु पर्यो। त्यसले गर्दा के हुन्छ भने धेरै प्रकारको डाइमेन्सनल एउटा अप्रोच साथसाथमा एउटा प्र्याक्टिस भएर जान्छ र त्यसले चाहिँ अब प्रश्नहरूलाई उत्तरहरू गर्न, केही कुरोमा बोल्न सक्छ। अब एक्सपर्ट जस्तो सबै कुरोमा त हुन सक्दैन, त्यो चाहिँ हुँदै हुँदैन, तर अब धेरैवटा कुरोमा चाहिँ हामीले त्यसलाई, यो कुरोहरूलाई ठिक प्रकारले मान्छेलाई चित्त बुझ्ने प्रकारले राख्न सक्छौँ। मैले यस्तो धेरै मान्छेहरू भेटेको छु, एकदम राम्रो महान व्यक्तिहरू है, एकदम अब मेमोरी पनि राम्रो भएको, उनीहरूलाई नलेज पनि राम्रो भएको, इम्पोर्टेन्ट कुरा त उनीहरूको कम्युनिकेसन राम्रो भएको। अनि कालिम्पोङमा पनि धेरै विद्वान मान्छेहरू छ है, मभन्दा राम्रो विद्वान मान्छेहरू छ। र मैले एउटा कुरा पनि राखेको थिएँ कालिम्पोङको बारेमा, कालिम्पोङ चाहिँ विद्वान मान्छेहरू बस्ने जग्गा, त्यसमा एउटा भिडियो पनि मैले सायद बनाएको थिएँ। यो भन्दाखेरि अरू जग्गामा चाहिँ अब मान्छेहरू त्यसरी बस्दैन भनेको चाहिँ होइन, त्यो भनेको मैले होइन, त्यसलाई अन्यथा लिनु भएन। र यो कुरो चाहिँ यस्तो, र प्र्याक्टिसले पनि हुन्छ, एउटा इन्भाइरोमेन्टले पनि हुँदो रहेछ, साथमा सबै कुरो गर्नुलाई चाहिँ काहीँ न काहीँबाट चाहिँ गुरु पनि चाहिने रहेछ। अनि गुरु र इन्सपिरेसन दुइटा चाहिँ ठ्याक्क मिल्यो भने चाहिँ नि त्यसले चाहिँ दामी हुँदो रहेछ। अन्त यो राम्रो कुरो हुन्छ। र त्यस्तै छ अब, कतिवटा ठाउँमा जान्छ, बोलेर मात्रै भएन फेरि है, बोलेको एउटा डेलिभरी गरेपछि लिएर रिजल्ट पनि पाउनु पऱ्यो। र मानिसहरूलाई एजुकेट गर्न, मानिसहरूलाई ठिक ज्ञान दिन र ठिक प्रकारले मार्गदर्शन गर्न चाहिँ एउटा ठुलो एउटा अपर्च्युनिटी हो। यो चाहिँ अब हामीले बिरलै पाउँछौँ र यो अपर्च्युनिटी पाउँदाखेरि चाहिँ मान्छेलाई राम्रो कुरो सिकाउनु पऱ्यो, ठिक कुरो सिकाउनु पऱ्यो। हिजो मात्र मैले मेरो एकजना भाइसित मैले बात मार्दै थिएँ ओभर फोन, अनि गर्दाखेरि ऊ एउटा स्कलरै हो। अनि उहाँले भन्दै थियो, अब मलाई सर्काएको हो कि के हो कसो म जान्दिनँ, मलाई सर्काउनु त पर्दैन, मलाई त्यस्तो जिउ जिउ गरेको मलाई त्यस्तो ऊ लाग्दैन, गर्नु पनि पर्दैन होइन। अन्त भन्दै थियो कि ए थुप्रो मान्छेमा थुप्रो मान्छे बोल्छ हाम्रो अधिकारको लागि र थुप्रो कुरोहरू छ, अरूसित कम्पेयर गरेको होइन फेरि। र तपाईँले चाहिँ एउटा के छ भनेर सिधा प्रकारले, सिधा सोलाना प्रकारले जे हामीलाई चाहिन्छ त्यो कुरो चाहिँ तपाईँले ठिक्कै हाल्नुहुन्छ, आफ्नो सेल्फ गेनलाई नहेरिकन है, सेल्फिसनेसलाई तपाईँले टाढो राखिकन चाहिँ हामीलाई जुन हाम्रो माटोको अधिकार छ, हाम्रो अधिकार छ, त्यो अधिकारहरू बताइदिनुहुन्छ, राम्रो लाग्छ भनेर उहाँले कुरोहरू राख्नुहुँदै थियो। र मलाई पनि राम्रो लाग्यो, किनभने मैले अहिलेसम्म जति पनि बोलेको छु त्यसमा कुनैमा म हिरो हुनु खोजेको होइन या मलाई हिरो बनाउने कुरा छैन, तर भनेको कुरा चाहिँ ठिक प्रकारले पक्रिनु पऱ्यो, बुझ्नु पऱ्यो। त्यो चाहिँ मेरो के हो, इन्टेन्सन हो। कहीँ गयो, अब मैले पनि धेरै कुरा सिक्छु, every day has a story भनेको चाहिँ त्यो स्टोरीमा चाहिँ मैले सिकिरहेको हुन्छु क्या। The moment I stop learning, म चाहिँ अब काम लाग्ने हुँदैन क्या। मैले डेलीमा सिकिरहनुपर्छ हरेकजनाबाट है, हरेक सिचुएसनबाट। र मेरो यो नै एउटा प्रयास रहन्छ कि म केही कुरो सिकौँ र सिकेर चाहिँ यसलाई नयाँ कुरो ल्याउँ भन्ने कुरो नि। अन्त म प्रायः जस्तो नयाँ कुरोलाई चाहिँ ल्याउनुलाई चाहिँ मलाई इच्छा लाग्छ। त्यो चाहिँ मेरो के छ भनेर सायद एउटा मेरो फितरत पनि होला, नयाँ कुरोहरूलाई अनुसन्धान या नयाँ कुरो जानेर बुझेर ल्याउने, अरूबाट सिक्ने, यो एउटा प्रोसेस पनि छ। र यो कुरोहरू सबै मिलेर कता कता गर्दाखेरि अलिअलि यसरी सोसियल मिडिया साथसाथमा मानिसहरूसित बोलेर उनीहरूलाई एउटा केही रेस्पोन्स या एडभाइस म दिन सक्छु। म एडभाइस पनि प्रायः गर्छु मानिसहरूलाई, कुनै पनि कुरोमा सिचुएसनल छ भने लिएर चाहिँ प्रायःलाई धेरै सहायता पुगेको छ त्यो कुरोले। तर म यस्तो जहाँसुकै चाहिँ गर्दिनँ, कन्फिडेन्सियल मान्छेहरू छ भने चाहिँ त्यो गर्छु र उनीहरूलाई भयङ्कर नाफा भएको छ लाइफमा पनि, डर लाग्दो नाफा भएको छ, उनीहरू एकदम क्याटापुल्ट भएको छ क्या। त्यो चाहिँ एउटा अब के भन्नु, कुरा नगरिहाल्नु, तर एउटा इक्जाम्पलहरू थुप्रो छ। र मलाई लाग्छ सबै कुरोमा चाहिँ सेल्फिसनेस र इगोलाई हामीले अलिकति टाढो राख्यौँ भनेर चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तर अहिलेको जमानामा म हेर्छु प्रायः जस्तो इगो यस्तो छ डरलाग्दो बढेको छ। अब मान्छेको केही छैन त्यहाँ, उसको इगो चाहिँ यति डरलाग्दो छ अब क्या, मान्छे चाहिँ 2 फुटको छ, इगो 10 फुटको छ, यस्तो बनाएर हिँड्ने अहिले कल्चर भएको छ यहाँ कालिम्पोङ दार्जिलिङमा त कतिको छ। अब म यसो हेर्छु म, त्यस्तो हुनु हुँदैन होइन, त्यस्तो हुनु हुँदैन। यो पावर भन्ने कुरोहरू, यो के भन्छ अब शक्ति भन्ने कुरोहरू, पहुँच भन्ने कुरोहरू, यो अब क्षणिक हो नि त। क्षणिक भन्दाखेरि अहिलेको अहिले हराउने चाहिँ होइन, 20 वर्षको लागि होला, 25 वर्षको लागि होला, त्यहीँ उता के गर्ने त होइन। त्यति बेलासम्म त उसले नाम कमाइसकेको हुन्छ नि त, ए फल्ना चाहिँ यस्तो छ, यो चाहिँ यस्तो है हो। बुढेसकालमा चाहिँ कस्तो ट्यागलाइन लिएर बाँच्ने, ब्रान्डिङ लिएर बाँच्ने, बै यो त पहिला कस्तो थियो अब थाहा छ तँलाई, अरूलाई पनि भन्दै हेरेको उसको फ्यामिलीदेखि टाकटुक क्या, त्यस्तो पनि हुन्छ। र त्यो हाम्रो एउटा बिहेभियर नेचरलाई पनि हामीले बनाउँदै जानु पऱ्यो र गर्दा चाहिँ मजा आउँछ। यो टपिकमा अलिकति यो मिलेको छैन जस्तो लाग्यो होला, तर यो एकदम मिल्छ, एकदमै मिल्छ। हाम्रो सबभन्दा ठुलो कुरा हामीले सिक्नुपर्ने लाइफमा चाहिँ बेहोरा रहेछ कि, बेहोरा चाहिँ सिक्यो भने चाहिँ सबै ठिक हुन्छ है। हाम्रो वरिपरि चाहिँ अब के भन्नु, म स्वर्ग त म त भन्दिनँ, तर एउटा मिठो प्लेस चाहिँ कसरी बनिन्छ भन्दा जब मान्छेले आफ्नो बेहोरा सुधार्छ, ठाउँले एउटा बेहोरा सुधार्छ, नेताले एउटा बेहोरा सुधार्छ, फलोवर्सहरूले एउटा बेहोरा सुधार्छ भनेपछि चाहिँ हाम्रो चाहिँ के हुनु पऱ्यो, अझै हामी बढ्दैछौँ, नयाँ भाषा सिक्दैछौँ, धन दौलतमा अघि बढ्दैछौँ, हाम्रो अब ज्ञानमा अघि बढ्दैछ भने बेहोरा पनि त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने कुरो नि। मैले यसमा चाहिँ मानिसहरू धेरै चुकेको मैले चाल पाएको छु र यसमा चाहिँ हामी चुक्नु हुँदैन। र हाम्रो सबभन्दा ठुलो प्रयास चाहिँ के हुनुपर्छ भने हामीले एका दोस्रोसित बर्ताव चाहिँ राम्रो गर्नुपर्छ, ताकि त्यो मान्छेको बर्तावले गर्दा चाहिँ त्यो मान्छेको ज्ञानलाई पनि रेस्पेक्ट होस् कि, त्यो मान्छेको पैसालाई पनि रेस्पेक्ट होस्, त्यो मान्छेको औदालाई पनि रेस्पेक्ट होस्, मर्दाखेरि पनि रेस्पेक्ट होस् न, आम्माम कस्तो थियो है त्यो मान्छे साँच्ची नै, के घरको मान्छेलाई आफ्नो साथी सुन्दा पनि गचक्क क्या। र मैले धेरै जग्गा घुमेँ मैले, र मैले ज्ञानी ज्ञानी मान्छे धेरै अब पैसा रुपियाँवाला सौरतवाला मैले देखेँ, त्यस्तो त देखिनँ मैले मेरै लेभलकोमा, र धेरैमा पनि अरू जग्गामा पनि यही कुरो हो कि मान्छे जब चाहिँ अलिकति माथि जाँदाखेरि चाहिँ उसको बेहोरामा चाहिँ मान्छे मान्छे जाँदैछ, बेहोरा चाहिँ मुनि झर्दैछ, त्यस्तो चाहिँ हुनु हुँदैन। र यो चाहिँ मैले किन ल्याएको त, अघि मैले सुरु गरेँ मेमोरीबाट है, मैले सुरु गरेँ किताब पढ्ने कुराबाट, मैले सुरु गरेँ प्र्याक्टिस गर्ने कुराबाट, र यही कुरो चाहिँ हो मेमोरी कुरामा। मान्छे माथि जाँदै गर्दा मेमोरी पनि त्यतिकै ठिक राख्नुपर्छ क्या, आफ्नो रुट भुलिनु हुँदैन नि त। म कस्तो व्यवहार गर्नुपर्ने हो, म पहिला कस्तो थिएँ, मेमोरीमा राम्रो छ भने त्यो मान्छे त्यो मेमोरीले ब्रेनले उसलाई सिकाइहाल्छ, ए तेरोबाट भुल भयो, मान्छेबाट भुल हुन्छ नि, बेहोरा बानीको बेला रुट देखाइ पठाउँछ, के हुन्छ कसो हुन्छ है। तर त्यहाँनिर फुर्केपनहरू आउँछ, घमण्ड आउँछ, इगो आउँछ। तब मेमोरीले के भन्छ त्यहाँ, यो यसको खेला पुरा छ नि गिदीको, के गिदीको खेला पुरा छ, गिदीले के भन्छ, ए राम्रो हुन्छ, यसो भुल गरिस्, क्षमा माग, यो भयो, रियलाइजेसन त यहाँ हुन्छ नि त होइन। अन्त यो चाहिँ मेमोरी नै हो, त्यो पनि एउटा त्यहाँ राम्रो राम्रो कुरा पहिला राखेको छ भने चाहिँ त्यो राम्रो कुरोले नै उसलाई के गर्छ, सहायता गर्छ। अन्त हामीले अलिकति बेहोरा बिग्रियो भने, गल्ती भयो भने पनि हामी हम्बल हुन सक्छौँ, माफ माग्न सक्छौँ, हाँसिदिन सक्छौँ है। फेरि त्यसलाई हामीले त्यही सिचुएसनलाई के गर्नु सक्छौँ, हामी नयाँ प्रकारले नयाँ इन्भाइरोमेन्टमा लान सक्छौँ। रिवाइन्ड त गर्नु सक्दैनौँ, तर त्यसलाई फेरि के गर्नु सक्छौँ, मर्मत गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो मेमोरी ठिक राख्नु पऱ्यो। हामीले कहिले पनि कुरोहरूलाई बिर्सिनु चाहिँ हुँदैन।